ओली सरकारले संविधानमा हुँदै नभएको व्यवस्थामा गएर आफू म नै संविधान हो भन्ने शैलीमा, तपाईको तानाशाही शैलीमा जुन ढङ्गले संविधानलाई कुल्चने काम गरे, त्यही शैलीमा सरकारले सर्वोच्च अदालतमाथि पनि वाञ्छित अवाञ्छित हस्तक्षेप गर्दै सर्वोच्च अदालतलाई संविधान, आम नेपाली जनताको भावना, प्रजातन्त्रको मूल्य र मान्यता, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्याय पद्धति लगायतका मूल्य र मान्यतामाथि कुल्चनको लागि बाध्य बना। नेकपा एमाले नेकपा फुटिसकेको पछि अवस्थामा माधव नेपाल र प्रचण्डको ओलीले कुनै हाम्रो काङ्ग्रेसको एउटा नेतालाई लहै लहै गर्दा फेरि हाम्रा नेताहरू फुर्केलान्। अर्को पक्षले फेरि गरिरहँदाखेरि एउटा प्रधानमन्त्री अथवा दुई चार थान मन्त्रीका लागि फेरि हाम्रा नेता बरालिएलान्। त्यसतर्फ पनि नेपाली जनता, नेपाली काङ्ग्रेसका कार्यकर्ता सचेत हुन जरुरी छ। मेरो एउटा नेताको सपनाले, मेरो एउटा नेताको राष्ट्रपतिको सपनाले आज काङ्ग्रेसको यो हालत भएको छ, आज देशको यो हालत भएको छ। फेरि हाम्रा कुनै नेताले राष्ट्रपति वा प्रधानमन्त्रीको सपना देखेर नेकपाका एउटा गुट वा कुनै गुटको पक्षमा लागेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा घात गर्यो भने नेपाली कांग्रेसका कार्यकर्ताले विद्रोह गर्ने सामर्थ्य पनि राख्नु। प्रचण्डलाई पनि हामीले शान्ति प्रक्रियामा ल्याउनका लागि साथमा लियौँ, तर काङ्ग्रेसले यतिका सदाशयता देखाउँदा देखाउँदै पनि उसले काङ्ग्रेसलाई हेप्ने काम गरेको छ। प्रजातान्त्रिक मूल्य र मान्यतामाथि उसले चुनौती दिएको छ। यो केवल ओली विरुद्धको मात्रै आन्दोलन होइन। अहिले नारा लाग्यो, त्यहाँदेखि म यहाँ सुनिरहेको छु, ओली चोर देश छोडको नारा लागिरहँदा के त्यहाँ प्रचण्ड र माधव नेपाल दुधले धोका छन्, तिनीहरू पनि त्यत्तिकै जिम्मेवार छन् अहिलेको यो स्थितिमा आउँदा। त्यस कारणले हामीले ओलीका विरुद्धमा नारा लगाइरहँदा प्रचण्ड र केपी ओली लगायतको मण्डलीहरूमा का विरुद्ध पनि नारा लगाउनुपर्छ। हामी सचेत हुनुपर्छ, उनीहरूको लहै लहैमा लाग्न हुँदैन। जय नेपाल, नेपाली कांग्रेसको जय नेपाल। ओली सरकारको संविधान माथि गरेको बलात् कदमका विरुद्ध नेपाली कांग्रेस पार्टीले आज 165 निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गरेको छ र त्यस अनुरूप आज काठमाडौँ क्षेत्र नम्बर 2 को विरोध सभा यो कोटेश्वरमा सहभागी हामी भएका छौँ। यो सभाका सभापति नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का सभापति युवा व्यक्तित्व भाइ उपेन्द्र कार्कीज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पार्टीका प्रवक्ता, सिङ्गो नेपाली राजनीतिले आशाको नजरले हेरिरहेको एउटा युवा व्यक्तित्व विश्वप्रकाश शर्माज्यू, मञ्चमा बस्नुभएका विभिन्न हैसियतमा पार्टीको हैसियतमा मञ्चमा बस्नुभएका मेरा सहकर्मी मित्रहरू, पार्टीको विभिन्न तबकामा रहनुभएका यहाँ अगाडि रहनुभएका साथीहरू, ओली सरकारको संविधान विरोधी कदमका विरुद्ध यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। म धेरै लामो समय यहाँ लिन चाहन्न, एक घण्टा ठ्याक्क बितिसक्यो। यहाँका साथीहरू नाङ्ले भारेसम्म पुग्नुपर्छ। विश्वप्रकाशजी पनि फटफट गर्दै हुनुहुन्छ, दाइ कति बोल्नुहुन्छ तपाईँ, लामो बोल्नुहुन्छ कि भन्दै हुनुहुन्छ। ठ्याक्कै एक घण्टा भयो उपेन्द्रजीले बोल्नु भएको। म आफै पनि त्यति बोल्न सक्ने अवस्थामा अहिले छैन। भर्खर अस्ति मात्रै कोभिडबाट उत्रिएर नेगेटिभ आएर भर्खर भर्खर हिँड्दै त्यहाँबाट जुलुसबाट यहाँबाट यहाँसम्म हिँड्दा पनि कता कता थकान महसुस भएको छ। अहिले म बोल्न सक्ने अवस्थामा पनि त्यति छैन। त्यस कारणले पनि अत्यन्तै संक्षेपमा म आफ्ना विचारहरू यहाँहरूको समक्ष राख्ने अनुमति चाहन्छु। अहिले ओली सरकारले गरेको संविधानमाथिको घात यो केवल संविधानको धारा 73 र अनि संविधानको धारा 85 माथिको मात्रै घात होइन, यो सिङ्गो संविधानमाथिको, सिङ्गो प्रजातान्त्रिक पद्धतिमाथिको कु हो। राजा महेन्द्रले 2007 साल 17 साल पुस 1 गते सैनिक शक्तिको भरमा हार्ड कु गरे भने कमरेड ओलीले पुस 5 गते सफ्ट कु गरे, त्यो संविधान उनले च्यातेकै हुन्। त्यसकारण नेपाली कङ्ग्रेस पार्टी सडकमा आउन बाध्य भयो। नेपाली कङ्ग्रेस पार्टीलाई आम जनताले विगतको 3 वर्षको कार्यकाल हेरेर काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस सडकमा देखिएन, काङ्ग्रेस प्रतिपक्षमा पनि देखिएन, संसदमा देखिएन। जुन ढङ्गको प्रतिपक्षीको भूमिका नेपाली कङ्ग्रेस पार्टीले खेल्नु पर्थ्यो त्यो खेलेन भने आम गुनासो थियो। काङ्ग्रेसभित्रै पनि गुनासो थियो। हामी काङ्ग्रेसभित्रैका युवाहरू पनि काङ्ग्रेसको नेतृत्वले के गरेको भनेर गुनासो गर्थ्यौँ। काङ्ग्रेसको त्यो शालीन प्रतिपक्षको भूमिकालाई नेपाली कङ्ग्रेस पार्टी कम्युनिस्टहरूले जस्तो विध्वंस गर्दैन, सडक तोडफोड गर्दैन, विनाश गर्दैन। हामीले शालीन प्रतिपक्ष दलको भूमिका निर्वाह गरेका हौँ। तर त्यो शालीन प्रतिपक्षी भूमिकालाई ओली सरकारले हेप्ने काम गर्यो र संसद विघटन गर्यो। त्यो संसद विघटनको कदमको विरुद्धमा नेपाली कङ्ग्रेस सडकमा ओर्लिएको छ। निश्चय नै मैले अघि पनि भने, नेपाली कङ्ग्रेस पार्टीले यो ओलीको कदमका विरुद्धमा अझै पनि कतै पार्टीभित्रैबाट सन्देह कसैले गरेको छैन। आजै तपाईँ पत्रिकाका कार्टुनहरू सबै हेर्नुहुन्छ, कार्टुनहरू तपाईँले देख्नुभएको छ। नेपाली कङ्ग्रेसले विगतमा इतिहासमा प्रजातन्त्रका लागि राजशाहीसँग लड्यो, राणा शासनसँग पनि लड्यो। त्यसै गरी 62-63मा राजा ज्ञानेन्द्र कदमका विरुद्ध पनि काङ्ग्रेस लड्यो। अब काङ्ग्रेस निरङ्कुश कम्युनिस्ट सत्ताका बीचमा लड्नका लागि सडकमा आएको छ। अलिकति कम्युनिस्टलाई पुलुपुल्याएको नेपाली कङ्ग्रेस पार्टीले नै हो, अलिकति काङ्ग्रेसले अलिकति कान्छी औँलामा समातेर काङ्ग्रेसले नै हो। 2046 सालको आन्दोलनमा हामीले साथमा लियौँ। 62-63को आन्दोलनमा पनि काङ्ग्रेसले कम्युनिस्टलाई अलिकति पुलपुल्याए हामीले साथमा लियौँ। प्रचण्ड जस्तो जसले संसदीय पद्धतिलाई फ्याँक्नको लागि 17,000 नागरिक मारे, प्रचण्डले संसदीय पद्धतिको विनाशको लागि काँधमा चढेर टाउकामा हान्ने भने त्यो प्रचण्डलाई पनि हामीले शान्ति प्रक्रियामा ल्याउनका लागि साथमा लियौँ। तर काङ्ग्रेसले यतिका सदाशयता देखाउँदा देखाउँदै पनि उसले काङ्ग्रेसलाई हेप्ने काम गरेको छ। प्रजातान्त्रिक मूल्य र मान्यतामाथि उसले चुनौती दिएको छ। यो केवल ओली विरुद्धको मात्रै आन्दोलन होइन। अहिले नारा लाग्यो, त्यहाँदेखि म यहाँ सुनिरहेको छु, ओली चोर देश छोडको नारा लागिरहँदा के त्यहाँ प्रचण्ड र माधव नेपाल दुधले धोका छन्? तिनीहरू पनि त्यत्तिकै जिम्मेवार छन् अहिलेको यो स्थितिमा आउँदा। त्यस कारणले हामीले ओलीका विरुद्धमा नारा लगाइरहँदा प्रचण्ड र केपी ओली लगायतको मण्डलीहरूमा का विरुद्ध पनि नारा लगाउनुपर्छ। हामी सचेत हुनुपर्छ, उनीहरूको लहै लहैमा लाग्न हुँदैन। आज नेकपा एमाले नेकपा फुटिसकेको पछि अवस्थामा माधव नेपाल र प्रचण्डको ओलीले कुनै हाम्रो काङ्ग्रेसको एउटा नेतालाई लहै लहै गर्दा फेरि हाम्रा नेताहरू फुर्केलान्। अर्को पक्षले फेरि गरिरहँदाखेरि एउटा प्रधानमन्त्री अथवा दुई चार थान मन्त्रीका लागि फेरि हाम्रा नेता बरालिएलान्। त्यसतर्फ पनि नेपाली जनता, नेपाली काङ्ग्रेसका कार्यकर्ता सचेत हुन जरुरी छ। मेरो एउटा नेताको सपनाले, मेरो एउटा नेताको राष्ट्रपतिको सपनाले आज कांग्रेसको यो हालत भएको छ, आज देशको यो हालत भएको छ। फेरि हाम्रा कुनै नेताले राष्ट्रपति वा प्रधानमन्त्रीको सपना देखेर नेकपाका एउटा गुट वा कुनै गुटको पक्षमा लागेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा घात गर्यो भने नेपाली कंग्रेसका कार्यकर्ताले विद्रोह गर्ने सामर्थ्य पनि राख्नुपर्छ। केवल नेताको चाकरी गरेर मात्रै हुँदैन। कांग्रेसका कार्यकर्ताले मेरो नेता रिसाउँदा मेरो यो जान्छ, मेरो नेता रिसायो भने म टिकट पाउँदिनँ, पार्टीको महाधिवेशन आउँदैछ, महाधिवेशन के इकाइ सभापतिदेखि जिल्ला सभापति हुन्न, महासमिति सदस्य हुन्न भन्ने आशंकामा, नेता डराउँछन् कि भन्ने आशंकामा कांग्रेसका कार्यकर्ताले आफ्नै नेताको विरुद्ध पनि औँलो ठडाउन सकेनन् भने कांग्रेस बच्दैन। कांग्रेस खतरामा छ अहिले। कांग्रेस हाम्रै कारणले पनि खतरामा छ, कांग्रेस देशमा कम्युनिस्टको कारणले पनि खतरा छ। त्यस कारणले यो कांग्रेसका अगाडि उभिएको चुनौतीलाई हामीले चाहिँ गम्भीर भएर नेपाली कंग्रेसका तरुण युवाहरू विशेष गरेर सचेत हुन जरुरी छ। त्यति गर्न सक्यौँ भने मात्रै हामीले कम्युनिस्टबाट हामीले सबै प्रकारका तानाशाही प्रवृत्तिसँग त लड्यौँ, राणा शासन फाल्यौँ, पञ्चायतलाई पनि फाल्यौँ, राजा ज्ञानेन्द्रलाई पनि निर्वंश कदमका विरुद्ध पनि उनलाई चाहिँ नि फ्याँक्यौँ। तर अहिले हामीले नै पुलपुल्याएको कम्युनिस्ट हाम्रै टाउको माथि टेक्दैछ। अब कांग्रेस सतर्क रहनुपर्छ। बीपी कोइरालाको विचार, बीपीले बरु गण प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, म कम्युनिस्टसँग मिल्दिनँ भन्नुभएको थियो। कृष्ण प्रसाद भट्टराई जस्ता महान नेताहरू, गणेश मानजी जस्ता नेताहरूले किन त्यो कुरालाई फलो गर्नुभयो? र त्यस पछाडि हामीले कम्युनिस्टसँग गरेको अपवित्र गठबन्धन, त्यसमाथि कांग्रेसले पुनर्विचार अब गर्ने बेला आएको छ। कांग्रेस महाधिवेशनको सम्मुख छ। यी वैचारिक बहस पार्टीभित्र हुनुपर्छ। हामी विरोध त गरौँला निश्चय पनि। अघि पनि प्रतिमा बहिनीले निकै राम्रोसँग कुरा राख्नुभयो कि नेपाली कांग्रेस जस्तो पार्टी निर्वाचनबाट भाग्नै सक्दैन। हामीले पञ्चायतको अन्तिम स्थानीय तहको निर्वाचनलाई नेपाली कांग्रेस चुनाव लडेको थियो। हरिबोल भट्टराई प्रधान पञ्चमा निर्वाचित हुनुभएको थियो। मुलुकभरि हामीले कांग्रेसले आउटपोस्ट कब्जा गर्ने नाममा गणेश मान्जीको रणनीतिको तहमा कांग्रेसले चुनाव लड्यो। कि हामी पञ्चायतमा समर्पण गरेका थियौँ र थिएनौँ। र त्यो चुनाव पञ्चायत फाल्नको लागि एउटा निकै कारगर साबित भएको थियो। अहिले हामी नेपाली कांग्रेस संसदीय पद्धतिमा विश्वास गर्छ, प्रजातान्त्रिक मूल्य र मान्यतामा कांग्रेस विश्वास गर्छ र नेपाली कांग्रेस पार्टी निर्वाचनबाट भाग्दैन। निर्वाचन हामी संसद यो सर्वोच्च अदालतको हामी फैसलालाई पनि हामी सम्मान गर्छौँ। हामी मूल्य र मान्यतामा विश्वास गर्ने, संविधानलाई सम्मान गर्ने भएको हुनाले त्यो संविधान अनुसार गठन भएको सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरामा नेपाली कंग्रेसलाई विश्वास छ। यदि ओली सरकारले संविधानमा हुँदै नभएको व्यवस्थामा गएर आफू म नै संविधान हो भन्ने शैलीमा, तपाईँको तानाशाही शैलीमा जुन ढङ्गले संविधानलाई कुल्चने काम गरे, त्यही शैलीमा सरकारले सर्वोच्च अदालतमाथि पनि वाञ्छित अवाञ्छित हस्तक्षेप गर्दै सर्वोच्च अदालतलाई संविधान, आम नेपाली जनताको भावना, प्रजातन्त्रको मूल्य र मान्यता, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्याय पद्धति लगायतका मूल्य र मान्यतामाथि कुल्चनको लागि बाध्य बनायो प्रधानमन्त्रीले यो कम्युनिस्ट सत्ताले भने त्यो अवस्थामा नेपाली कांग्रेस आम नेपाली जनतालाई उठाएर त्यो ओलीलाई सिंहदरबारबाट, बालुवाटारबाट सडकमा पछार्न सक्ने तागत नेपाली कांग्रेस पार्टीसँग छ। ओलीलाई मात्रै होइन, यो सम्पूर्ण कदममा मतियार भएकी हामीले ओली सँगसँगै विद्या भण्डारीको आलोचना गरेनौँ भने पनि त्यो कम हुन्छ। राष्ट्रपतिले जुन संविधानले दिएको उच्च गरिमा छ, उच्च सम्मान छ, त्यो ठाउँलाई कुल्चेर संविधान माथि के व्यवस्था छ हेर्दै नहेरिकन प्रधानमन्त्री ओलीले ल्याएको जुनसुकै चाहिँ अध्यादेश वा जुनसुकै प्रस्तावमा हेर्दै नहेरिकन विद्युतीय गतिमा उनले जुन ढङ्गले संविधानमाथि कुल्चने काम गरिन्, राष्ट्रपति विद्या भण्डारी राष्ट्रपति हुनको लागि कति योग्य हुन् कति होइनन् प्रश्न चिन्ह खडा भएको छ। विद्यादेवी भण्डारीलाई पनि जनताले पछार्छन्, राजा ज्ञानेन्द्रलाई पछारे, पञ्चायतलाई पछारे, राणा शासनलाई पछारे। के नेपाली कांग्रेसले, आम नेपाली जनताले यिनलाई पछार्दैनन्? पछार्छन्। त्यसकारणले प्रजातन्त्रको लागि, देशको राष्ट्रियताका लागि, देशको सुरक्षाको लागि नेपाली कांग्रेस सधैँ निरन्तर रूपमा अगाडि बढ्छ। नेपाली कांग्रेस यो सिङ्गो यो देशको प्रजातान्त्रिक आन्दोलनको प्रथम अथोरिटी हो। यो अथोरिटी बोकेको कांग्रेस साना समयमा कुनै सानातिना कमजोरी थियो भने पनि त्यसमा मोमो गर्दै जनताको बीचमा सचिएर आउँछ निर्वाचनमा। आम नेपाली जनताले फेरि प्रजातन्त्रलाई स्थायित्व दिनको लागि नेपाली कांग्रेसलाई रोज्नेछन्। हामी सडकमा आउनेछौँ। अरू धेरै कुराहरू प्रवक्ताज्यूले भन्नुहुनेछ। धन्यवाद। जय नेपाल।